प्रगतिशील जनवादी राष्ट्रवादी सबै खालका साथीहरूले यसमा समेट्छौँ। अब तेस्रो चरणमा अब हाम्रो विरुद्ध भ्रमको खेती गरेर कतिपय जेनजी साथीहरूलाई पनि उकाखानी उचाल्ने काम भएको छ, उहाँहरूलाई समेत समेटेर यो चाहिँ यस्तो व्यापक बनाउँछौँ। अब यसको चाहिँ कुनै राजनीतिक उद्देश्य भन्दा पनि यसले चाहिँ लोकतन्त्रको पक्ष पोषण गर्ने, विधिको शासनलाई स्थापित गर्ने, सुशासन कायम गर्ने।
उनीहरूले त्यहाँ चाहिँ न्यायिक जाँचबुझ आयोग चाहिँ गठन गरिसके। न्यायिक जाँचबुझ आयोग गठन गरिसकेको अवस्थामा कसैलाई पनि थुनचेक भन्ने कुरा सहज हुँदैन, किनभने प्रधानमन्त्रीले 72को संविधानप्रति शपथ खाएकी छिन्। उनले संविधानभन्दा पर गएर केही पनि गर्न सक्ने स्थिति नै हुँदैन। सुरुमा उनीहरूले चाहिँ प्रेम राईलाई पक्र्नुपर्छ भने, स्वागत नेपालले के भने भने प्रेम राईलाई चाहिँ संसदको 2/3 बाहेक अरू उपायबाट चलाउनै सकिँदैन। उनलाई चलाउने भनेको एउटै उपाय छ, हुल उजोत। अब हुल उजोतबाट शासन गर्न खोज्नु त्यो जेन्जीको त्यो इमेज बनाउने कुरा हुन्थ्यो र अब सिमरामा त्यही कुरा भयो। अब सिमरामा चाहिँ एमाले अब कार्यक्रम राख्यो, के हो त्यो मलाई डिटेल थाहा पनि छैन। मैले बुझेको त्यहाँ महेश बस्नेत जाने भनेर मैले सुनेको थिएँ। अब महेश बस्नेत त्यहाँ जाँदाखेरि हुलुजोत गर्नुपर्ने कारण के हो ल मलाई भनिदिनु त।
जेनजीहरूले प्रदर्शन गरे, त्यहाँ चाहिँ एमालेकाहरू जाइ लागे, त्यस पछाडि कुटपिट गर्नेलाई कारबाही हो गर्नु पर्यो भन्ने कुराहरू छ। तर त्यसको सारमा फेरि दुईजना नेताहरू एमालेका महासचिव र पोलिट ब्युरो सदस्य महेश बस्नेत आउने भने पछाडि ल हुँदैन, निषेधको राजनीति सुरु
अब त्यो त जबसम्म संविधान यो बहाल छ तबसम्म त्यो कुरा त मैले लेख्दा स्वाभाविक हुँदैन, किनभने भोलि तिनै जेन्जीहरू विराटनगर जान चाहलान् मानिलिउँ, त्यहाँ एमालेको चाहिँ प्रभुत्व होला, आउनै दिन्न भन्ला, के हुन्छ त? हामी जेन्जी हौँ, हामी चाहिँ जहाँ पनि जान पाउँछौँ, तिमीहरू एमाले हो, तिमीहरू चाहिँ कहीँ पनि जान पाउँदैनौ, त्यो सिद्धान्तले त काम गर्दैन होला। त्यसकारण निषेध भन्ने कुरा उपयुक्त हुँदैन कि पहिल्यै दलमाथि प्रतिबन्ध लगाइदिनु पर्यो, एमालेमाथि प्रतिबन्ध लगाइदिनु पर्यो, यो संविधानलाई स्थगनमा पठाइदिनु पर्यो। त्यसकारण मैले त सुरुमै 7 सूत्र दिएको थिएँ। त्यो 7 सूत्रभन्दा अर्कोबाट कुनै यो उपाय बाहिर जानु पनि जान्छ। जस्तो अहिले 23 जेन्जी समूहले राष्ट्रपतिसँग चाहिँ वैकल्पिक सरकारको कुरा गरे भन्ने सुनिन्छ। अब राष्ट्रपति वैकल्पिक सरकार दिने को हुन्? उनले दिए भने के हुन्छ, दिएनन् भने के हुन्छ ल मलाई भन्नु त। यो त मुलुक सिद्ध्याउने कुरा हो नि, देखिन्छ नि, गृहयुद्धमा जाने कुरा हो यो। अब यो कसले गर्दा भयो त? मैले देख्दाखेरि क्लियर कट यसमा जेन्जीको अदूरदर्शिता, अपरिपक्वता र चाहिँ दृष्टिहीनताले यसमा काम गरेको छ। किनभने उनीहरू वास्तवमा यहाँसम्म आउने भन्ने उनीहरूको हिसाब पनि थिएन, उनीहरूको त एउटा असन्तुष्टि विरुद्धको प्रदर्शन मात्रै थियो। त्यहाँ नरसंहार हुन पुग्यो, नरसंहारले 24 गते जन्मायो, 24 गतेले चाहिँ मुलुकलाई विनष्टतिर चाहिँ उभ्याइदिएपछि उनीहरूमा पनि महत्त्वाकाङ्क्षी एकातिर बढ्यो, बढ्नु स्वाभाविकै थियो, किन रगत उनीहरूको बगेको थियो। कसले हो बिचैबाट चाहिँ नारा अपहरण गरेर जेन्जी सरकारको नाममा चाहिँ बारबारा सरकार बनाइदियो। अब त्यसपछि जेन्जीहरूलाई रिस उठ्यो। त्यस कारण मैले सुरुमै भनेको थिएँ, कमसेकम यो सरकारमा जेन्जीको बहुलता बनाइदेऊ। प्रधानमन्त्री ठिकै छ, एउटा महिला इतिहास पनि बन्यो, सुशीला कार्की आफैमा नेपाली समाजमा स्थापितै नाम हो, ठिकै छ, मिलोस् नमिलोस् आवश्यकताको सिद्धान्तले त्यसलाई छोडिदिउँ। त्यसपछि चाहिँ जेन्जी उमेर समूह खास गरी जसले रगत बगायो, फेरि जेन्जीको नाममा एउटा 25 वर्षको केटो टिपेर लगेर मन्त्री बनाएर पनि हुँदैन। मैले भनेको पनि थिएँ, सुदन गुरुङ कि सुदन गुरुङ भन्थे, मैले नै मन्त्री बनाएँ, मैले नै प्रधानमन्त्री बनाएँ, चाहे भने संविधान पनि च्यात्न सक्छु इत्यादि भन्दै हिँड्थे। तिनै सुदन गुरुङलाई बनाइदिएको भए पनि हुन्थ्यो गृहमन्त्री। त्यसपछि जे चाहे त्यो गरेको भए भइहाल्थ्यो नि। अर्काको काँधमा बन्दुक राखेर हान्ने, आफ्ना विरोधीहरूलाई अर्काको काँधमा बन्दुक राखेर हान्न पाइन्छ? त्यसपछि सबैले बालेन शाह कि बालेन शाह भन्थे। त ठिकै छ, बालेन शाह प्रधानमन्त्री भएको भए भतुवालाई पाडी न पाडो, विगोती भए त भइगयो नि हामीलाई त। आखिर नेपाली जनता त केही मतलबको होइन रहेछ, देखियो कुरा। नेपाली जनता भनेको त खालि ज्यान दिने चिज मात्रै रहेछ, देखियो नि त। मधेसवादीमा निरीहले ज्यान गुमायो, माओवादीमा निरीहले ज्यान गुमायो, कैलालीमा निरीह प्रहरीले ज्यान गुमायो, यही आन्दोलनमा पनि प्रहरीले नै ज्यान गुमाउनु पर्ने स्थिति आयो। कुटी कुटी उनीहरू मारिए, काल्पनिक आरोपमा उनीहरू मारिए। त्यसपछि जेन्जीकै नाममा पनि 75-76 जना चाहिँ ज्यान गुमाउन बाध्य भए। के पाए त उनीहरूले? यसरी मान्छेलाई, निमुखा मान्छेलाई चाहिँ अनावश्यक ज्यान लिने दिने मुखमा, बाघको मुखमा लगेर हालिदिनुहुन्छ। कसले हालिदिएको, किन हालिदिएको, चाहियो नि त प्रश्न। मार्ने को हो, मरवाउने को हो? पृथ्वीनारायण शाहले भने जस्तो घुस खाने र घुस खुवाउने बराबरी हुन्छन्, यिनको त ज्यान लिए पनि फरक पर्दैन भनेको छ नि त। घुस खाने पनि उस्तै हो, खुवाउने पनि उस्तै हो। अब यहाँ ज्यान लिने पनि उस्तै हो, ज्यान लिने ठाउँमा निमुखो मान्छेलाई लगेर झोसिदिने पनि उस्तै हो मैले देख्दा। तर खोइ त त्यसको चाहिँ कुनै यहाँ अहिले हामीले पत्रिकै पढ्यौँ, अब यी पत्रिका पढौँ न, यहाँ के भन्नु त पत्रिकाले? सेनामाथि जाँचबुझ गर्न खोज्दै आयोग तर्कँदै जङ्गी अड्डा। अब गाँठो पऱ्यो नि। अब एकातिर सेनाको कारणले यति शान्ति सुव्यवस्था पनि भएको छ, अर्कातिर आयोग के गर्छु भन्छ, सेनाले के गर्यो भनेर जाँचबुझ गर्छु भन्छ आयोगले। अब यो आयोगले काम गर्न सक्छ? यो सरकारको अस्तित्व हुन्छ? अब त देखिछ नि। यो किन भयो त भन्दा जेन्जीसँग रोडम्याप थिएन। रोडम्याप हुनु पर्यो नि। हामी यहाँ बोल्दैछौँ भने हाम्रो समय सीमा छ, हामी के सोच्छौँ पनि क्लियर छ, के भन्छौँ भन्ने कुरा पनि क्लियर छ। तौलेर भन्नु पर्यो, सीमाभित्र रहेर भन्नु पर्यो। त्यसो भएन भने यो अन्तर्वार्ता नि बन्दैन भन्छ, जुरुक जुरुक उठ्छ नि त कहिलेकाहीँ। किन उठेका त तिनीहरू? कल्पना गरेको भन्दा बाहिरको प्रश्न आइदिन्छ, अनि त्यो प्रश्नमा उत्तर दिने या त मन छैन, होइन भने क्षमताले भ्याउँदैन, अनि रिसाउनु पर्यो नि, तर्किनु पर्यो, झस्किनु पर्यो भनेको चाहिँ त्यो क्षति भइरहेछ, भएको छैन भनौँ भने, भएको छ भनौँ भनेदेखि निवर्तमान महानिरीक्षकले भने जस्तो कसैले पनि गोली चलाएको होइन, गोली चलाउने परिस्थिति उत्पन्न भयो, गोली चल्यो
त्यसको परिणाम अहिलेसम्म। अनि अब जस्तो डाक्टर साहब त्यो 23को विद्रोहलाई नै राजनीतिक दलहरूले त्यसो भए नस्वीकारेको परिस्थिति हो यो। यसो हेर्दाखेरि चाहिँ गतिविधि जेनजी होस् कि जोसुकै होस् एक खालको त्यो त्यसबाट फाइदा लिने तह र तब्का चाहिँ छ। अब पूर्व प्रधानमन्त्री एमाले अध्यक्षले चाहिँ के भन्नु भने बाह्र होस् कि कहाँसुकै होस् त्यो चाहिँ एमाले माथि हमला हुन्छ भने फनक्क फर्केर भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ देशभर यदि विस्तार भयो भने त्यसैको अघि सुरुवातमा पनि भनिहालेँ, त्यहाँ क्रिकेट हेर्न आएका दर्शक चाहिँ नि चोरको नारा लाउन थाले, बाह्रमा त्यो छ, अन्त त्यो छ, पोखरातिर कन्सर्टमै त्यो खालको परिस्थिति छ, ठाउँ ठाउँमा यो खालको परिस्थिति। यी रत्नराज्य लक्ष्मी क्याम्पसमा भलिबल उद्घाटन गर्न गएका महेश बस्नेतमाथि विरोध प्रदर्शन गर्ने भनेर आइरहेको छ। एक खालको राजनीतिक वातावरण चाहिँ एमाले जनमाथि मात्र हो कि यो चाहिँ अथवा तत्कालीन सरकारमा रहेको भएर एमाले जिम्मेवारी नलिएको भएर चाहिँ एमाले नेताहरूमाथि यो आइरहेको छ।
होइन। उनीहरू अलोकप्रिय थिए के, जतिको नाम तपाईँले लिनुभएको छ तिनीहरूको लोकप्रियता एकदम खस्केको थियो, उनीहरूका शैलीहरू एकदम गलत थिए। मैले बुझेसम्म चाहिँ त्यति मात्रै हो। र यस्तो शैली विरुद्ध नेपाली जनता जहिले पनि चाहिँ प्रतिकारमै छन्। जस्तो मण्डलेको कुरा भयो, प्रतिकारमै छन्। मण्डले भन्ने बित्तिकै दुधकार थिए नि त। मण्डलेको पछाडि त राष्ट्रियताको एउटा पहिचान पनि थियो, राष्ट्रवादी हुन्छ मण्डले भन्ने, के जाति भन्ने कुरा थियो नि त। एकातिर उनीहरू राष्ट्रवादी हुनु, अर्कातिर उनीहरू दुधकारिनु किन त? शैलीको समस्या। अब वाइसिएलको पनि बदनामै थियो होइन। अब 7 सालमा पनि काङ्ग्रेस पनि निकै नै बदनाम थियो। डेमोक्रेसीको लागि ऊ लडेको छ, मरेको छ, ऊ किन बदनाम त फेरि? ऊ किन दुधकारी हो त भन्दा बदनाम छ ऊ, होइन? त्यस कारणले बदनामीले यस्तो भएको जस्तो लाग्छ मलाई। राजनीतिक रूपमा म एमालेको उच्च मूल्याङ्कन गर्छु, किनभने यो राजनीति हो, धर्म हुन्छ त्यसको।
आफ्नो विचार सिद्धान्त सङ्गठन र नेतृत्वको बचाउ राजनीतिको धर्म हो बाबु। महाभारतमा त्यो युद्धको औचित्यलाई भगवान कृष्णले किन पटक पटक चाहिँ जस्टिफाई गर्न खोजे, किन चाहिँ आत्मसात गर्न खोजे त? त्यो न्यायको लागि थियो। त्यो पाण्डवहरूले लास्टमा भने त्यसो भए हामीलाई 5वटा गाउँ देऊ न त, 5वटा गाउँ कत्रो कुरा हो र, 5वटा गाउँ दिएको भए पनि हुन्थ्यो। तर कौरवहरू भन्थे हामी म एक इन्च पनि जग्गा दिन सक्दिनँ। मलाई यो सोच पछिसम्म पनि थाहा थिएन, धेरै पछि मैले थाहा पाएँ किन कौरव त्यो जिद्दी गर्थे, दुर्योधन किन त्यो जिद्दी गर्थे त भन्दा त्यो चाहिँ त्यो भूमिको चाहिँ सार्वभौमिकताको कुरा थियो। सार्वभौमिकता चाहिँ त्यहाँ खण्डित हुने कुरा कुनै पनि देशभक्त नेताले स्वीकार गर्न सक्दैन भन्ने तर्क थियो। यताबाट हेर्दाखेरि पनि सत्य लाग्छ, उताबाट हेर्दा पनि सत्य लाग्छ। यहाँ जेनजीको कुरा गर्दा कुशासनको विरुद्ध उनीहरू उफ्रिँदैछन्, मेरो विचारमा त्यो स्वाभाविक छ होइन। आफू विस्थापित भएको कुरालाई चाहिँ प्रतिकार गर्दैछन्, त्यो पनि स्वाभाविक छ, किनभने आफ्नो वीरता गुमेको छ नि त। आफ्नो राजपाट गुमेको कुरा कसलाई मन पर्छ? फेरि उनीहरूको तर्क छ, हामी राष्ट्रियताको लागि, चुचे नक्साको लागि हामीले चाहिँ अन्तर्राष्ट्रिय एउटा आयाम बढाउँदै गरेकोमा चाहिँ क्रुद्ध भएर हाम्रो राजपाट गुमाइदिएको यिनीहरूले, यो विदेशी इसारा, बारबारा इसारा, समता इसारा, यो लुसिफर यो भन्ने छ नि त उनीहरूको। तपाईँ कुन आयामबाट चिजलाई हेर्न चाहनुहुन्छ?
अनि सम्माननीय प्रधानमन्त्रीको एउटा मिडियामा इन्टरभ्यू पनि आयो, सरकार गठनको परिदृश्यको भित्र चाहिँ उहाँले राष्ट्रपतिबाट पनि दबाब, यहाँ अरूबाट पनि दबाब, अनि थेग्नै नसकिने दबाब आएर म त बनाउला भन्ने चाहिँ थिएन, यसो कार्यक्रमतिर जाँदाखेरि चाहिँ जिस्क्याउँथेँ, तर त्यो थिएन, त्यो दबाब थेग्नै नसकिने आएर चाहिँ नि मैले जिम्मेवारी लिनु पर्यो भन्ने खालको कुराहरू चाहिँ।
अब हामी के गरौँ त? उहाँले जवाब थिन्न नसकेर जिम्मेवारी लिनुभयो, हामी सती जाउँ त के गरौँ त हामी चाहिँ? यस्तो ननसेन्स कुरा प्रधानमन्त्री जस्तो मान्छेले भन्नु सुहाउँदैन के। उहाँले बोल्डली भन्नुपर्छ, म भएँ र राष्ट्रका समस्याहरू समाधान गरौँ भनेर यहाँ आएको छु, हामी जम्मै मिलेर यसको निकास निकाल्नु, यो हो नि भन्नुपर्ने कुरा। अब तपाईँ अब यहाँ चाहिँ ओली के के भन्छन्, अब त्यस जसको सत्ता गुमेको छ त्यो मान्छेको बखलावट त हुनु स्वाभाविकै छ नि त। बालवाला प्रधानमन्त्री यस्तो बोलेर हिँड्छ, बाध्यताले बोक्नै नसक्ने भारी बोक्नुहुन्छ त, कम्मर टुट्दैन। एकचोटि मैले चाहिँ आमालाई हस्पिटलबाट ल्याइयो, सिँढीबाट माथि लानुपर्ने भयो। अब बल छ मलाई भन्ने लाग्दो रहेछ क्या, 10 वर्ष पुरानो कुरा हो। जुरुक्क उचालेर सिँढीबाट माथि लगेँ, कडक्क ढाड गर्थ्यो। त्यसपछि मेरो ढाड बिग्रेको अहिलेसम्म पनि बिग्रेछ, सोझिएको छैन त्यो। मैले गल्ती कहाँ गरेछु भनेदेखि त्यत्रो चाहिँ 70 केजीको आमालाई मैले त्यसरी बोक्ने घृष्टता गर्नु नहुने रहेछ। मेरो उमेर गइसक्यो, तपाईँको उमेरमा त्यो सजिलै थियो होला, गरिन्थ्यो पनि होला, तर मेरो उमेरमा त्यो सम्भव थिएन। अब उहाँले सबैलाई थाहा छ नि सुशीला कार्कीलाई यो पद सम्भव छैन, थाहा छैन? सबैलाई थाहा छ, हामीलाई थाहा छ। अनि उहाँलाई थाहा नहुनु त्यो उहाँको कमजोरी हो नि त। उहाँले थाहा पाउनुपर्छ। एक त आफू पूर्व प्रधान न्यायाधीश, स्वास्थ्यको अवस्था ठिक छैन, शरीरको अवस्था ठिक छैन, सबैलाई थाहा छ नि त्यो सम्भव छैन भनेर। तर उहाँले त्यो दायित्व चाहिँ वहन गरिसक्नुभयो। अब बट्टिफ लगाएर त्यसबाट पन्छिन पाउनुहुन्छ, उहाँले लाचारी प्रकट गर्न पाउनुहुन्छ। सबैलाई विश्वको अन्तर्राष्ट्रिय मापदण्डमा के छ भनेदेखि नेता भनेको मुलुकको भाग्य र भविष्य हो, मुलुकको आँखा हो। त्यो चाहिँ निरोगी हुनुपर्छ, त्यो स्वस्थ हुनुपर्छ, त्यो स्वच्छ हुनुपर्छ। त्यो नहुने नेतै हुन सक्दैन। अब भइसक्नुभयो उहाँ त, कुनै पनि दृष्टिकोणले उहाँ उपयुक्त पात्र होइन, तर भइसक्नुभयो। उहाँले भन्नै पर्दैन नि, उहाँ अनुपयुक्त अवस्थामा त्यो पद सम्हाल्न पुग्नु भएको छ, त्यो सबैलाई थाहा छ त्यो कुरा। तर उहाँले सम्हालिसक्नुभयो। अब रोएर हुन्छ र? त्यो त पर्खेल्नुपर्छ उहाँले। अब ल उहाँले छोड्न चाहनुभयो, त्यो ठाउँमा को आउँछ त? अब वैधानिक सङ्कट खडा हुन्छ, प्रतिनिधि सभा छैन, जेनजीले प्रधानमन्त्री फेर्नुपर्छ भनेको भन्ने कुरा छ। के आधारमा फेर्ने, कसरी फेर्ने?
23-23वटा छन् जेनजी पनि फेरि एउटा दुईवटा यो त्यो भन्ने रहन्छ प्रशस्तै। प्रधानमन्त्रीले त्यति बेला पनि भन्नुहुन्थ्यो चाहिँ नि कहिले को आउँछ कहिले को आउँछ भन्ने, त्यस्तै देखियो नि डाक्टर साहब त्यो चाहिँ।
होइन। अब ऊ 12वटा गरेर प्रचण्डले चाहिँ नेकपा तारा गठन गरेका छन्, कतिपयमा चाहिँ 2 जना 3 जना मात्रै छन्, त्यस्तो देश हो नि त यो। अब जेनजी पनि भनेको छ, त्यस्तो पनि हुनसक्छ।
त्यस कारणले त्यो चाहिँ कुरा गौण हो। महत्त्वपूर्ण कुरा चाहिँ के भनेदेखि यस्तो गल्ती किन हुन पुग्यो त्यो हो। अब यसलाई सुधार्ने मैले भनेको छु, त्यति नै बेर सेनापतिले भनेको थियो जेनजी विद्रोहका स्टेक होल्डर तीन छन्, एउटा रासोपा, एउटा दुर्गा प्रसाई, अर्को जेनजी। तिनवटा मिलाएर प्रधान सेनापतिले भनेकै लाइनमा यो मन्त्रीमण्डललाई विस्तार गर्नुपर्छ। त्योभन्दा अर्को यसमा उपाय छैन। दुर्गा प्रसाईलाई राखिदिनुपर्छ, रवि लामिछानेलाई राखिदिनुपर्छ, जेनजीबाट चाहिँ मै हुँ भनेको छ सुदन गुरुङले, सुदन गुरुङलाई राखिदिनुपर्छ। त्यसपछि उनीहरूको टिमबाट दुई दुईजना गरेर 15-16 सदस्यीय चाहिँ अन्तरिम सरकार बनाइदिनुपर्छ र चाहिँ निर्वाचनमा जानुपर्छ। सुधार्ने उपाय भनेको यो मात्रै छ, अन्यथा अराजकता आउने हुन्छ यहाँ। किनभने तपाईँ बाटो बिगारिसक्यो, तपाईँले कुनै पनि सहरमा कुनै पनि बाटोमा तपाईँ हराउनु भयो भने त्यो हराएको स्थितिलाई ट्र्याकमा लाउने उपाय के हुन्छ होला? तपाईँ विचारमा के ट्र्याक हुन्छ? तपाईँ हराउनु भयो कुनै सडकमा के उपाय हुन्छ होला सुधार्न? त्यो बिराएको बाटो सुधार्ने के उपाय हुन्छ होला? तपाईँ अनुमान गर्नु त ल। हराउनु भयो एउटा सडकमा के उपाय हुन्छ?
कि त सोधखोज गर्नु पर्यो, अरू जान्ने व्यक्तिलाई सोध्नु पर्यो, कि चाहिँ आफै पहिला आउनु पर्यो, अरू त अप्सन छैन नि डाक्टर साहब।
जहाँबाट हराइयो त्यहाँ आउनुपर्छ अरे क्या, त्यो मिल्छ पनि। किनभने गल्ती त्यहीँबाट सुधार्नुपर्छ अरे जहाँ त्यो भएको छ। अब यो गल्ती कहाँबाट भएको छ त भन्दा अन्तरिम सरकार बनाउँदाखेरि चाहिँ रोडम्याप बिना हाम फालियो, त्यहाँ नै रोडम्याप निर्दिष्ट हुनुपर्थ्यो। त्यसलाई मैले 7वटा सूत्रमा भनिदिएको थिएँ। कुनै अर्को उपायबाट यो सुध्रिनै सक्दैन, यो बिग्रिसक्यो। अर्धनाशभन्दा पूर्ण नाशभन्दा अर्धनाश ठिक हुन्छ भन्छ नि, यो नाशको बाटोमा गइसक्यो। यसलाई सुधार्ने भने एउटै उपाय छ, जहाँबाट यो गल्ती भएको छ त्यहाँ फर्केर आउनुपर्छ। फेरि भद्रकाली जानु पर्यो, सेनापतिले भनेको बोलीमा कायम हुनु पर्यो, तिनटालाई स्टेक होल्डर मान्नु पर्यो, अन्तरिम सरकारलाई सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा विस्तार गर्नु पर्यो। प्रधानमन्त्री चलाउन सक्नुहुन्न भने मलाई सामेल गर्नुहोस्, म चलाएर देखाइदिन्छु, सिद्धियो।
अब राजीनामा मागेका छन् उहाँले, अब कुन हिसाबको जवाफ दिनुहुन्छ अब भन्नलाई चाहिँ नि बडो चाहिँ नि सबैतिरको भयो। खैर अब प्रधानमन्त्रीको माथि एक खालको अपेक्षा जे छ त्यो जेनजी जसले प्रधानमन्त्री माथि अपेक्षा राखे, अब उहाँलाई नि हटाउनुपर्छ भनेर जसरी उत्रिए, त्यो आवाज, त्यो बोली, त्यो चाहिँ नि सुनुवाई प्रधानमन्त्री स्वयंले चाहिँ कतिको अनुभूति गर्नुभएको होला डाक्टर साहब?
होइन, त्यो त उहाँले म बाध्य भएर त्यहाँ पुगेँ भन्नुभयो नि त, उहाँलाई त्यहाँबाट बाहिरिन पनि त्यो बाध्यकारीले दिँदै दिँदैन नि।
अब
उहाँले भनेर हुन्छ, उहाँ त ट्र्यापमा फसिसक्नुभयो, उहाँले यसलाई पार लगाउनै पर्छ। अघि मैले भने नि, गल्ती जहाँबाट गर्नुभएको छ त्यहाँ फर्केर आउनु पर्यो।
त्यसो भनेदेखि त अब यो जेनजी जसले यो सरकार बनायो, यो प्रधानमन्त्री भन्छ जे भन्छ, त्यसको एक खालको हिस्सा उनीहरूले, हिस्साको जिम्मेवारी उनीहरूले लिन्छन् कि त्यो डिस्कर्डभित्र हामी छलफल गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, भलै त्यसका पाटा विभिन्न नखुलेका पाटा होलान्, ऊ आफै यो सरकारसँग चाहिँ नि विश्वस्त हुन सकेन, उसले प्रधानमन्त्री फिर्ता गर्दै राष्ट्रपति भनेर हारगुहार गरिरहेछ। दलका नेताहरू त अहिलेकै प्रधानमन्त्रीलाई अब एमाले त खुलेआम अस्वीकार गरेकै परिस्थिति हो होला, ऊ चाहिँ नि सत्ताबाट विरक्तिनु परेको पीडा, अन्य कोणबाट पनि अब सबैलाई एक खालको सन्तुष्टि कुन हदसम्म मिल्ने त्यो कुरा आइसकेको छैन। आम रूपमा चाहिँ अब तल अपेक्षा पनि सरकारले जे गरिदिन पर्ने, यी प्रशासक लगायत अब कतिपयका जागिर गुमे, राजदूतहरू आएर भटाभट हाजिर गरेर मात्र बस्नु पर्यो, घाम तापेर मात्र उता टाङ लाएर, ती तमाम परिस्थितिबीच यो सरकार चाहिँ अब रहिराख्ने कि नरहने कि टिक्ने कि नटिक्ने कि भन्ने प्रश्न त सिर्जना भयो नि त डाक्टर साहब। अब
अनि सिर्जना गराउँ भन्दा भयो, तर सरकार त चाहिन्छ होला नि त एउटा। तपाईँ त्यहाँ बस्नु एउटा सानो कुर्सी त चाहियो होला नि, चाहिएन?
चाहियो
बाध्य सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ, त्यसलाई नै मध्यनजर गरेर यो सरकारको परिकल्पना गरियो। अब तपाईँ जेनजी भनेर पटक पटक भनिरहनु भएको छ, अहिले तपाईँलाई नै मैले सोधेँ भने जेनजी को हो भन्यो भने के भन्नुहुन्छ मलाई ल भन्नु त?
23-24वटा त सङ्गठन मात्रै छन्,
अनि त्यो पनि अहिले नै देखियो,
त्यति बेला त को को
त्यस कारणले निराकार भयो। त्यस कारणले यो छलफल गर्ने समय नै यो होइन। ल तपाईँलाई यसमा अत्यन्त पीडा छ भनेदेखि एउटै मात्रै उपाय भनेको मन्त्रीमण्डल विस्तार हो।
अब मन्त्रीमण्डल विस्तार हुँदाखेरि पनि कसरी चाहिँ मन्त्रीहरू समावेश गर्ने त? फेरि यो चाहिँ धेरै परसम्म विस्तारित भएर जान्छ, समाधान आउँदैन। त्यसकारण मैले भने सुरुमा भनेको थिएँ नि त प्रधान सेनापतिले यसको स्टेक होल्डर तिनवटा छ, दुर्गा, रासोपा, जेनजी। र जेनजी पनि त्यति बेर पनि निराकार नै छ। बिस्तारै सुदन गुरुङ भन्ने मै जेनजी हुँ, म नै यो संविधान फ्याँकौँ कि राखौँमा छु, महावीर दाई किताब बेच्दै हुनुहुँदो रहेछ, कुलमान दाईलाई पनि फोन गरेँ, अरू उहाँहरूले नै गर्नुभएको हो भन्दै राष्ट्रपति भवनमा गएर सुशीला कार्कीको खुट्टा ढोक्दै गरेको हामीले देख्यौँ। यो कस्तो कायदा हो त यो? त्यसपछि बालेन शाहको प्रतिनिधि भन्थे ओमर्याल, त्यो भयो। अरू एक दुईजना मान्छेहरू चाहिँ त्यहाँ दाहिने देब्रे गरेर आए। कुनै पनि कुरा मिल्दैन थियो। तर हामीले हात किन उठायौँ भनेदेखि सरकार बन्यो, जुन अशान्तमय र सन्त्रस्त स्थिति छ त्यो नियन्त्रणमा आयो। पूर्ववर्ती सरकारप्रति नेपाली जनताको साह्रै ठुलो आक्रोश थियो, तिनीहरूले डाँडा काटे। जेनजीले के भने प्रादेशिक सरकारहरूको स्थगन लगायतका कुराहरू पनि गरेको थियो। त्यो पनि कति नेपाली जनतालाई राम्रै लागेको थियो, किनभने त्यसलाई धान्न सक्ने स्थिति स्रोत साधन हामीसँग थिएन। कुशासन भ्रष्टाचार विरुद्ध पनि नेपाली जनताहरू थिए र सामाजिक सञ्जालको पक्षमा सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू उभिएका थिए। ल अब सहजै यो अवतरण हुन्छ भने भइगयो भनेर हामी चाहिँ फागुन 21 गते कुरेर बस्यौँ। अब उनीहरू लडन्त भिडन्त गर्छन्, भोलिपल्टै गृहमन्त्री भएन भन्छन्। आजसम्म आमा भने कि प्रधानमन्त्रीलाई अब के के भन्न थाले उनलाई त्यति बेर के भनेको थियो आमालाई?
सुशीला आमालाई
सुरुमा त अब आमाको काखमा सुरक्षित भने, तेस्रो दिन हुने बित्तिकै यही हो राक्षसीकरण गर्न थाले भनौँ न। सुरुमा देवत्वकरण गर्न थाले, पछिबाट राक्षसीकरण गर्न थाले। अब यो त भाँडाकुटी जस्तो हो, राजनीति भनेको भाँडाकुटी हो र। त्यसपछि चाहिँ यो बदनाम हुन थाल्यो, यताबाट लुसिफर भन्न थाले, उताबाट समता भन्न थाले, उताबाट बारबरा भन्न थाले, अनि दिनै पछि मन्त्रीहरू आउन थाले नाममा। उताबाट यान्छी लामा कि के भन्थे, उताबाट खगेन्द्र सुनुवार भन्थे, आज हुन् त भन्थे, भोलि हुँदैन भन्थे, त्यहाँबाट के जाति डाक्टर मिश्र भन्ने कि के के भन्ने एकजना सङ्गीता मिश्र भन्ने लेडी निकालेका थिए, फेरि भएन भन्ने भयो।
सङ्गीता मिश्र
भाँडाकुटी हो र राज्य भनेको भाँडाकुटी हो। उनीहरू असक्षम छ अनि देशमाथि खेलबाड गर्न पाइन्छ? हाम्रो चासो चाहिँ यहाँ छ। तर हामी संयमित र नियन्त्रित किन छौँ भने पूर्ण नाशभन्दा अर्धनाश राम्रो हुन्छ। जे बिग्रिनु त बिग्रिनै सक्यो, अझै पनि चाहिँ यो बिग्रिनेतिर धकेल दिउँ भने त्यो हामी गर्न सक्दैनौँ। जस्तो अब दुर्गा प्रसाईको पनि कुरा छ, उनलाई लगेर थुनि नै सके होइन। अब तिनै केपी ओली मध्यराती रविलाई थुन्थे, केपीलाई थुन्थे, के अरे दुर्गालाई थुन्थे, लखेट्थे। अब तिनै केपी ओली तुरुन्त दुर्गालाई छोड्नु पर्यो भन्छन्
मानवाधिकार खोइ भनिरहेछन् अहिले।
होइन। अब त्यसकारण यिनीहरू डबल स्ट्यान्डर्डका मान्छे हुन् भन्थेँ नि म। अहिले उनीहरूको डबल स्ट्यान्डर्डको नग्नतालाई चाहिँ विद्रूप रूपमा चाहिँ प्रस्तुत गरिदिन्छ। अब यस्तो कुराको पछाडि त हामी त लाग्न सक्दैनौँ, हामी त सन्तुलन र नियन्त्रणलाई गुमाउन सक्दैनौँ। प्रधानमन्त्रीको चाहिँ लाचारीलाई पनि अब हामी अर्थको ठान्दैनौँ, जेनजीको रोदनलाई पनि अब अहिले उपयुक्त ठान्दैनौँ। एकमात्र लक्ष्य भनेको हाम्रो सबैको केन्द्र, सबैको केन्द्रबिन्दु चाहिँ के हुनु पर्यो? फागुन 21। अब यिनीहरूलाई सरकारमा नगई भएको छैन, मन्त्री नभई भएको छैन भने एउटै उपाय छ, तिनटालाई स्टेक होल्डर मान्नु, दुई दुईजना थपिदिनु, मन्त्रीमण्डल पुनर्गठन गर्नु। त्यो त प्रधानमन्त्री गर्न सक्ने भयो। अब प्रधानमन्त्रीले राजीनामा नदिकन विकल्पको कुरा आउँदैन। अब प्रधानमन्त्रीले राजीनामा दियो भने कहाँबाट कसलाई प्रधानमन्त्री बनाउने, त्यो म्यान्डेट राष्ट्रपतिसँग छैन। किनभने रोडम्याप बिनै जेनजीको नाममा जे यो परिवेश उत्पन्न भएको छ त्यसले हात उठाइसक्यो हिजै।
अब के पनि यसमा उपाय छैन। अब जबरजस्ती गर्ने हो भने निषेधै गर्ने, आगै लाउने, कुटपिटै गर्ने, अब हतियारै चलाउने हो भने अब सक्नेले चलाउन्, हामी किनारा लागेर बस्छौँ, सक्यो कुरा।
त्यो चाहिँ एक खालको अनिश्चित भविष्यतर्फ गयो। तर अब यसमा चाहिँ राजनीतिक दलहरूको संयमताका विषय र सबै एक ठाउँमा रहने विषय डाक्टर साहब, कि अलि अगाडि केही आएको थियो जेनजी दल सरकार एक ठाउँमा रहने छलफल गर्ने भन्ने कुरा आएको थियो, पछि त्यो कता कता सेलायो। तर एमाले चाहिँ अहिलेको यो सरकारलाई पूर्णतः उसले असहयोग र अब एक खालको रुचाएको कति पनि देखिएको छैन। ऊ अदालत पनि जाने, ऊ सडकमा पनि जाने, प्रदर्शनका कुराहरू आइरहेका छन्, उसले औपचारिक रूपमा प्रदर्शन गर्ने। त्यो प्रदर्शन गर्दै गर्दाखेरि अब बाराको एक खालको घटनाको सिनारियो अगाडि छ। युथ भोलिन्टियर फोर्स भन्दै उति बेला माओवादीले पनि वाइसिएल लिएर आएको थियो, अब युवा सङ्घ पछाडि यो लिएर आउने, यो कुराहरू अगाडि गठन गरेर अगाडि सार्नु एउटा दलको चाहिँ नि उसको आफ्नो पाटो होला। तर युथ गठन गर्दै गर्दा हिजो केपी शर्मा ओलीलाई त्यहाँ चाहिँ नि गुन्डुमा राख्दै गर्दा त्यहाँ दृश्यहरू जुन आएका थिए कि जो हिँड्छ त्यसलाई चाहिँ च्यापचुप समात्ने, सोध्ने, नागरिकता खोज्ने, यी खालका कुराहरू, यो भोलिन्टियर फोर्स एउटा निश्चित उद्देश्य लिएर आउँदै गर्दा एक खालको झडपतिर समाजलाई चाहिँ लिएर जाने अथवा द्वन्द्वतर्फ बढाउने दिशातर्फ कतिको परिलक्षित हुन्छ डाक्टर साहब?
त्यो गठित नहुँदाखेरि पनि त झडपै छ, लखेटिएको छ त एमालेहरू होइन। सिमराले त्यही देखायो कि हामीले भन्नु पर्यो एमाले भनेको मुख्य दुश्मन हो, सरकारले त्यो माथि प्रतिबन्ध लगाउनु पर्यो। केपी ओलीलाई थुनछेक कि थुनछेक भनिरहेछन्, थुनछेक गर्नु पर्यो।
यहाँ एमाले मुख्य दुश्मन भन्दा पनि केपी शर्मा ओली चाहिँ मुख्य दुश्मनको रूपमा जुन यो नाराबाजीहरू देख्दाखेरि त्यो हो कि त्यो दशातर्फ पनि परिलक्षित हो कि भने जस्तो देखिन्छ। त्यो भनौँ भने फेरि अब महासचिवदेखि अरू नेताहरूलाई पनि जिल्ला आउँछस् भने खबरदार भन्न थालिसकेका देखिन्छ।
भनेपछि त एमाले विरुद्ध लक्षित देखियो। अब मैले देख्दाखेरि त्यहाँ कुशासन थियो, केपी ओलीको दुष्ट स्वभाव र शैली, महेश बस्नेतको अहङ्कार, त्यो सबले यो स्थिति उत्पन्न भयो भन्ने कुरा म मान्छु। तर मान्छेको घर घरमा गएर भएको आगजनीलाई त म स्वागत गर्न सक्दिनँ भाइ, सरी। उनीहरूलाई जे दण्ड दिए कानुन बमोजिम नै दण्ड दिने हो। त्यस कारणले जुन कुरा नेपालको राजनीतिमा पसेको छ, जेनजीको नाममा नै होस्, कुनै पनि नाममा होस्, यसलाई त मैले देख्दा हामीले प्रवर्धन गर्नु हुँदैन। त्यस्तो गरियो भने त भोलि सहरमा आगो लाग्छ।
हरेकको व्यक्ति व्यक्तिको घर घरमा हुने हो।
अनि 10जना एकट्ठा भयो, 5जना घरमा गएर आगो लगाइदियो, उसको त घरमा आगो लागिसक्यो भने अनि उसले चाहिँ के गर्ने त फेरि? मेरो घरमा आगो लाग्यो, मलाई घरमा आगो लगाइदियो जेनजीले भन्दै रुँदै नाङ्गै हिँड्ने उसले, त्यो त मान्छे हो, गर्न सक्दैन, ऊ पनि प्रतिशोधमा आउँछ। त्यसपछि के हुन्छ त? त्यहाँ हाम्रो चासो हो के मुख्य। त्यसकारण भनिसक्नु, चित्रण गरी नसक्नुको स्थिति छ क्या अगाडि। तैपनि हामी चुप किन लाग्यौँ भने यी मान्छे दण्डनीय थिए, यिनीहरूलाई दण्ड दिनै पर्थ्यो। यो दण्डको जुन शैली हो त्यसमा हाम्रो सहमति रहेन। तर यी मान्छे चाहिँ दण्डनीय भएको हुनाले कसैलाई पनि जेनजी विद्रोह, कसैले पनि जेनजी विद्रोहलाई दुत्कारेन, दुत्कार्यो त कसैले पनि दुत्कारेन। मूलत एमाले, महेश बस्नेत, यिनै केपी ओली, यिनीहरूले उनीहरूलाई दुत्कार्नु अर्कै कुरा हो। त्यो त उनीहरू त्यो स्वाभाविक हो, आफ्नो घर चलिरहेको छ, नदुत्कार्ने कुरामा घरमा आगो लगाएको कुरालाई क्रान्ति कसले भन्न सक्छ बाबु? होइन, हामीले न्याय पनि त गर्नु पर्यो नि। त्यो स्वभाव यहाँसम्म केही पनि बिग्रेको छैन, तर यसलाई नै खेलोमेलो बनाइरहने हो भनेदेखि चाहिँ कुरो बिग्रिन्छ। त्यो नगरौँ। आखिर केन्द्रबिन्दु भनेको सरकार हो। सरकारमा अघि मैले भने जस्तो तिनवटा स्टेक होल्डरलाई जोडिदिउँ, मन्त्रीमण्डल विस्तार गरौँ र 21लाई लक्ष्य गरेर अगाडि बढौँ, कसैलाई पनि निषेध नगरौँ। अब निषेधै गर्ने हो भनेदेखि त शक्तिको भक्ति हुन्छ। तपाईँले मुख छोड्नुभयो भने म पनि मुखमा दही जमाएर बस्दिनँ, मैले पनि मुख छोड्नु पर्यो। त्यसपछि जसको शक्ति उसको भक्ति। अब के गर्ने त्यसमा? म त कुनै उपाय देख्दिनँ। होइन भने कमसेकम यो थिग्रिएको छ, मान्छेमा भएका भडासहरू पोखिएका छन्, मान्छेले एक खालको मानसिकता बनाइसकेको स्थिति छ, प्रतिनिधि सभा विघटित भइसक्यो। त्यही पत्रिकामा मैले न्यायाधीशकै शीर्षक देखिरहेको थिएँ, पढेर सुनाउनु राम्रो हुन्छ होला। अब न्यायाधीश हुन त न्यायाधीश जसरी पनि हुन्छन् यो देशमा, अब न्यायाधीशै त होला। अब यिनको नाम छ यहाँ बलराम केसी, संसद पुनर्स्थापनाको माग नै गलत। संसद पुनर्स्थापनाको माग तपाईँ पनि त कानुन व्यवसाय हो, कसरी गलत हुन्छ त्यो भन्नु त मलाई?
अब यो त आन्दोलनले संसद विघटन गर्न लगायो, अब अहिले पुनर्स्थापनामा एमाले लगायतका दलहरू उत्रेका छन्। अब यो चाहिँ माग गलत र सही उनीहरूले नै छुट्याउनु डाक्टर साहब, तर अहिलेको परिस्थितिलाई निकास दिन पर्ने जे अवस्था छ यसमा चाहिँ तत्कालको लागि गरिन पर्ने जुन अघि डाक्टर साहबले भन्नुभयो कि स्टेक होल्डर जो जो थियो त्यसलाई बोलाऊ भनेर, एमाले त फेरि यो सरकारलाई नि स्वीकारेन, त्यो आन्दोलनलाई पनि उसले एक खालको त्यो हाउको सरकार भन्दै त्यो कुनै पनि गतिविधि स्वीकारेको छैन भने त्यो पनि एउटा पाटो रहला। अनि ती दलहरूलाई विश्वासमा लिन पर्ने परिस्थिति चाहिँ कसरी सिर्जना गर्न सकिन्छ डाक्टर साहब?
त्यसको लागि त एउटा विश्वासको वातावरण बनाउनु पर्यो नि त सर। प्रधानमन्त्री नै म चाहिँ बाध्यताको उपज हो भनिरहेको छ त, उनले केही ढाँटेकै छैन। म बाध्यताले यो ठाउँमा छु, म केही गर्न सक्दिनँ, म लाचार छु इत्यादि भनिरहेछ। जेनजीहरू पनि सरकारसँग सहमत छैनन्, सरकार चाहिँ विघटनको, गृहमन्त्रीको राजीनामा आइसक्यो, प्रधानमन्त्रीको राजीनामा आइसक्यो। त्यस्तो पाइने, आफूले नै बनाएको सरकारको राजीनामा माग्न पाइने अनि आफ्नो गुमेको प्रतिनिधि सभा पुनर्स्थापना चाहन्छु भन्न नपाइने कि हामीले आउटराइट अहिलेको संविधान छैन भनिदिनु पर्यो होइन? यो विद्रोहबाट आएको हो भने विद्रोहीको सरकार हुनु पर्यो नि।
पर
अनि अहिलेको सरकारमा विद्रोहीबाट को हो मलाई भनिदिनु त?
एकजना मन्त्री चाहिँ हालै बनायो कि भन्ने छ, खेलकुद मन्त्री।
त्यो पनि नआउनु पर्ने, उनी त ब्ल्याकमेलिङ गर्ने हो मलाई भनेर शोभा पाठकले भनि नै रहेछ। त्यो चरित्रको मान्छे त विद्रोही नहुनु पर्ने हो। महेश बस्नेतसँगै लगेर जोडाएको छ उनलाई पनि, र दुर्गा प्रसाईले मोलतोलबाट पैसाबाट हो पनि भनिरहेछ। प्योर जसको रगत बग्यो यसमा, सुरुमा जो शहीद भएका छन् उनीहरूका परिवारबाट क्याबिनेटमा लिने भन्ने कुरा पनि हामीले सुनेका थियौँ। त्यो हामीलाई पनि राम्रो, किनभने परिवारवाद नेपोबेबिजमको विरुद्धमा अहिलेको विद्रोह भएको बेलामा परिवारवाद चाहिँ उपयुक्त हुँदैन होला भन्ने तर्क हाम्रो पनि थियो। तर त्यो एउटा पक्ष चाहिँ थियो, जसको रगत बग्यो त्यसैको सहभागितामा सरकार बन्ने कुरालाई एक हदमा स्वीकार्य मान्नुपर्ने हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले जुन दिन बिना रोडम्याप अहिलेको सरकार बन्यो, सबै गडबडीको बिन्दु चाहिँ त्यो हो। मैले देख्दा सेनाले भने जस्तो तिनवटा स्टेक होल्डरको सरकार त्यो बेला पनि वाञ्छित हुन्थ्यो, अहिले पनि अनपेक्षित छैन। त्यो विधिबाट सरकारलाई चाहिँ विस्तार गरिदिउँ, जसले जेनजी भनेको छ आफूलाई, ती जेनजीहरूसँग पनि सरसल्लाह गरेर त्यहाँबाट पनि प्रतिनिधिहरू छानौँ र उत्पन्न भएका जति पनि चुनौतीहरू छन्, पछिल्ला चुनौती र असन्तुष्टिहरू, त्यसलाई चाहिँ सम्बोधन गरौँ। होइन भने त अब यो करार मात्रै त के हुन्छ र भने, के पनि हुँदैन नि करार मात्रै त।
करार मात्र केही हुँदैन, करार छोडेर पनि के गर्ने हुन् त्यो पनि छैन। तर अब यहाँनिर निकासको पाटोमा चाहिँ प्रधानमन्त्रीले 123वटा कतिवटा दलहरू 123-25वटा जति त्यहाँ दर्ता भएका छन् तिनलाई बोलाउनु भएछ, छलफल चाहिँ गर्नुभएछ। एमाले खेलेको आजको दिनको भूमिकामा चाहिँ डाक्टर साहब ऊ सडकमा पनि जाने भन्छ, अदालतमा पनि जाने भन्छ, चुनाव पनि त्यो मिल्छ कि भनेर यस्ता खालका छलफलमा एक खालको गइराखेको पनि देखिन्छ। काङ्ग्रेसको पनि त्यहाँ चाहिँ नि ऊ यो गर्ने पनि भन्न सक्दैन, त्यो गर्ने पनि भन्न सक्दैन, त्यहाँ चाहिँ नि एक खालको उसमा बसिरहेको छ। नयाँ आएका यसो हेरौँ भने रासोपाभित्र दल छोड्नेको लर्को छ, अब उता रेशम चौधरीकोतिर चाहिँ नि श्रीमान श्रीमती बरु छुट्टा छुट्टै पार्टी बनाएर गए, त्यहाँभित्र पनि एक खालको छ। सीके राउतको पनि अब त्यहाँ चाहिँ लफडा त्यही देखिएकै छ।
यो चाहिँ के राजनीति जेनजी विद्रोहले ल्याएको परिणाम हो कि यिनको चरित्रको परिणाम हो कि अथवा यो अगाडि गन्तव्य प्रष्ट नहुँदाखेरिको दलीय परिणाम हो डाक्टर साहब यिनीहरूको चाहिँ?
अनि यो त तपाईँहरूको अब अज्ञानताको धोतको भनौँ भने हामीलाई अज्ञानी भन्नुभयो भन्ने होला होइन, तर नेपालमा राजनीतिक दलहरूले 2007 सालदेखि नै यही गरेर आएका छन् र यस्तैमा राजाहरूले खेल्ने र 17 साल हुने कुरा भएको देखिन्छ। नाउ सङ्घ, नाई सङ्घ, हजाम सङ्घ, फलानु डकर्मी सङ्घ, सिकर्मी सङ्घ नामका चाहिँ 100 भन्दा बढी संस्थाहरूलाई राजदरबारमा भेला गरेर दलीय सम्मेलन र अन्तर्क्रिया श्री 5 महेन्द्रले गरिबक्स्यो भन्ने चाहिँ विवरणहरू नेपालको राजनीतिक दर्पणको भाग 2 पढ्यो भने हामीले थाहा पाउँछौँ। अब अहिले पनि त्यही हो, दल खोल्ने भन्दा अर्को यहाँ केही पनि भएको छैन। ती दलले कहिले पनि निकास दिएको छैन। दलको नाममा जे कुरा भएको छ त्यो पनि समस्या नै भएको छ। हो, यो कुरामा स्पष्टता नभएपछिको परिणाम हो यो। किनभने राजनीति चाहिँ नेपालमा व्यवसाय भयो। अब व्यवसाय गर्नलाई एउटा दोकान त खोल्नु पर्यो। यी दल भनेका दोकान जस्तै हुन्, ठुलो दोकान सानो दोकान भन्ने मात्रै कुरा भयो।
अब अनि अब दल खोल्नेको एक खालको लर्को पनि छ, अब त्यो उनीहरूको विचार नीति सिद्धान्त जनतामा लिएर जान पाउने पनि होला। तर यतैपट्टि चाहिँ डाक्टर साहब यो अघिको जुन चर्चा भयो कि त्यहाँ न्यायाधीशले लेखिएको बाटो, प्रधानमन्त्रीको पनि अभिव्यक्ति छ कि संसद पुनर्स्थापनामा यदि जान चाहने हो भने त्यो चाहिँ अराजकता मात्रै हुन्छ, संसद पुनर्स्थापनाको मागले यसले राजनीतिक दुर्घटना दोहोरिन्छ, चुनाव बहिष्कार गऱ्यो भनेदेखि अराजकतातर्फ लगेको ठहरिन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ यो कस्तो
त्यो प्रधानमन्त्रीको रूपमा ठिकै छ, प्रधानमन्त्रीको त त्यो दायित्व हो। उनले चाहिँ संविधान प्रतिनिधि सभा विघटन गलत हो भनौँ भने आफ्नो प्रधानमन्त्री औचित्य सिद्धिहाल्छ,
आफैले सिफारिस गरेर विघटन गराएको छ।
होइन, सिद्धिहाल्छ। अब चुनावमा नजाउँ भने आफ्नो कार्यभार पनि सिद्धिन्छ भने चाहिँ के बाँकी रहन्छ त उनीसँग? त्यो उनको बाध्यता हो, त्यो कुरा छोडिदिउँ। तर यहाँ चाहिँ अदालतले यो प्रश्नलाई किनारा लगाइदिए यस्ता पूर्व न्यायाधीशहरूले लेख लेखिरहनु पर्ने थिएन क्या। कत्रो कष्ट त, यिनीहरू त कस्ता न्यायाधीशहरू हुन् भनेदेखि ललिता निवास निजीको हो भनेर फैसला गर्ने न्यायाधीशहरू पनि यिनै हुन्। निजी हो ललिता निवास, त्यो त प्रधानमन्त्री आवास हो त्यो। जस्तो किर्तिपुरको कुरा भइरहेको थियो क्या अहिले, किर्तिपुरका किसानहरूको जग्गा लुटेर त्रिभुवन विश्वविद्यालयको परिसर खडा गरियो। हामीले पनि त्यहीँ पढ्यौँ, त्यो गौरवको कुरा थियो। तर दलालहरू भित्रभित्रै 500-700 चाहिँ लुटिसकेको रहेछ। अब गर्नुपर्ने त के थियो भने किर्तिपुरका किसानहरूबाट जग्गा अधिग्रहण गरियो, त्यस बापत किर्तिपुरीहरूले यो यो प्राप्ति हासिल गरे भनेर ठुल्ठुला चाहिँ हस्पिटलहरू त्यहाँ खोलिदिनु, ठुल्ठुला कल कारखानाहरू त्यहाँ खोलिदिनु, किर्तिपुरका जनताहरूको रोजगारीको त्यो बाटो बनाइदिनु। त्यो गरेको भए उनीहरूले ओहो हामीले त्याग गरेको फल आज हामीले मात्रै, देशले मात्रै पाएन, हामीले पनि पायौँ भनेर उनीहरूले गौरव गर्न सक्थे नि। तर भित्रभित्र दलालहरूले त्यो पनि बजाइसकेको रहेछ। एउटा दृष्टान्त, म चाहिँ पोहोर रारा पुगेको थिएँ मुगु। अब त्यहाँ चाहिँ महेन्द्रकै पालामा त्यो राराको संरक्षणार्थ चाहिँ भन्नु पऱ्यो वरिपरिका मानिसहरूलाई तल तराईमा चाहिँ विकल्प दिएर विस्थापन गरियो। उनीहरूलाई यति पीडा कि राराको हाइटमा जन्मिएको नागरिक तल कुन पर्छ त्यहाँको तराई सुर्खेत पर्छ कि कता पर्छ, त्यहाँको तातोमा उनीहरूलाई सहज थिएन, तर उनीहरूले सहे। अहिले चाहिँ उनीहरूको गुनासो के थियो भने हामीले त राराको लागि भनेर पो आफ्नो थातथलो छोडेका थियौँ, अब अहिले त्यहाँ रिसोर्ट खोल्न थालेका छन्, हामीलाई पनि चाहियो रारा, अब यो माग लिएर हामीहरू आउँछौँ भन्दै थिए। उहाँ सर्दुको खर्दुको कुरा पनि त्यही हो। अब सर्दुको खर्दुको भनेर रमाइलोमा राजा वीरेन्द्रकै पालामा हो क्यारे अतिक्रमण क्षतिपूर्ति सट्टा भर्ना दिइकन चाहिँ त्यो सर्दु जलाधार क्षेत्र धरान पानीको अभाव अहिले पनि मेयर के नाम रे हर्क साम्पाङ लडिरहेछन् अहिले पनि पानीको लागि भनेर।
अर्को साम्पाङ
राजाहरूले त्यसलाई जलाधार क्षेत्र संरक्षित गरियो भनेदेखि धरानलाई पानीको बन्दोबस्त हुन्छ, सहज हुन्छ भनेर रमाइलोमा चाहिँ सट्टा भर्ना दिएर त्यो जग्गा अधिकरण गरियो। तर भित्रभित्र भूमाफियासँग मिलेर कागजको त्यो डड्डा नै हराइदिएछन् र त्यो जसको हो तिनीहरूले नै हत्याइसकेको कुरा चाहिँ हर्क साम्पाङलाई थाहा रहेछ। हर्क साम्पाङको उदय त्यहाँबाट भएको छ नि त। त यसरी विचलन गर्ने प्रवृत्ति चाहिँ हाबी भयो। त यस्ता जिम्मेवार मानिसहरूले पनि आफू पदमा हुँदा जिम्मेवारीपूर्ण काम नगरिदिने अनि पदबाट बाहिर आइसकेपछि सस्तो लोकप्रियताको लागि गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति र विचार लेखनहरू गर्दै हिँडिदिने हो भने समाजमा चाहिँ द्वन्द्व मात्रै उत्पन्न हुँदैन कि आशंका, अविश्वास र अन्यल पनि व्याप्त हुन पुग्छ नि त। त्यसकारण न्यायाधीशहरू सक्रिय राजनीति आफै पनि वर्जित कुरा छ, संविधानमा पनि वर्जित छ, उहाँहरूले नै गरेको व्यवस्था हो। यस्ता कति निर्णय त सुशीला कार्कीहरूले त आफै पनि गरे होला। अब उहाँ आफै 72को संविधानसँग शपथ गर्नुहुन्छ र त्यही संविधान अन्तर्गतको मन्त्रीमण्डल विस्तार गर्दाखेरि पूर्व न्यायाधीशलाई नै प्राथमिकता दिनुहुन्छ। उहाँलाई पो हामीले इतिहास रचना, नेसेसिटी, आवश्यकताको सिद्धान्त भनेर चाहिँ अपनत्वमा लियौँ। सबै कुरालाई त कहाँ हामी अपनत्वमा लिन सक्छौँ र? न्यायाधीशहरू जे जे भनिहुन्छन्, जे जे गरिहिन्छन्, त्यो सबै कुरालाई हामी अपनत्वमा लिन सक्दैनौँ नि त। तर उहाँहरूले यो संवेदनशीलतालाई चाहिँ हृदयङ्गम गरिदिनु भएन। म उहाँहरूलाई आह्वान गर्छु, तपाईँहरू यस्तो काम नगर्नुहोस्। तपाईँहरूले चाहिँ के गर्दा त्यो यो न्यायकै सिद्धान्त हो, त्यो पनि न्याय गरेर मात्रै हुँदैन, गरेको पनि देखिनु पर्दछ। गरेको पनि देखिनु पर्यो नि त। के हो त वास्तवमा बालुवाटार ललिता निवास निजी हो? संसद पुनर्स्थापना वास्तवमा राष्ट्रिय दृष्टिकोणले हेर्दा संसद पुनर्स्थापना सबैभन्दा राम्रो हुन्छ राष्ट्रिय दृष्टिकोणले हेर्दाखेरि। तर विद्रोहको दृष्टिकोणबाट हेर्दाखेरि निर्वाचनमा जानुको विकल्प छैन। अब यसलाई निरूपण र समाधान गरिदिने कसले त भन्दा अदालतले। यो विषय अदालतमा गएको छ। निर्वाचनको तिथि पनि घोचिसकेको र घोषित भइसकेको र यसले चाहिँ द्वन्द्वलाई पनि अलिकति प्रवर्धन गर्ने देखिँदा अहिले चाहिँ संसद पुनर्स्थापनाको माग विचारणीय देखिएन भने त सिद्धिहाल्यो नि। न्यायाधीशले जे भने नि हुन्छ, किनभने न्यायाधीशले भनेको कुरामा टिका टिप्पणी गर्यो भने मानहानि भइहाल्छ। अब मानहानि भएर बेकारमा जेल जान को उत्सुक होला र यहाँ?
त्यो अब अदालतले गर्देला नगर्देला भन्ने कोणबाट होला। खैर अब त्यो अदालती विषय डाक्टर साहब, यो सरकारको बदनामीको एकपछि अर्को गरेर यसका निर्णयहरू हुन त यहाँ प्रधानमन्त्रीकै अभिव्यक्ति पनि सार्वजनिक भयो कि डाक्टर साहब जनता पनि भ्रष्ट छन्, आधा उधी जनता चाहिँ त्यो भ्रष्टाचारभित्र चाहिँ नि रमाइराख्छन् भन्ने खालको अभिव्यक्ति यो आफैमा कतिको हुन्छ कि यहाँ राज्य सञ्चालक भ्रष्ट भएको भएर जनताले भ्रष्टताको बाटो?
अनि जनता, एउटा जनता भ्रष्ट होला, एउटा न्यायाधीश भ्रष्ट होला, एउटा प्रधान न्यायाधीश भ्रष्ट होला, सिङ्गो न्याय संरचना नै भ्रष्ट भन्ने तर्क हुन्छ? लोमा ग्रेजुएट गरेको मान्छेले यस्तो भन्दै हिँड्न मिल्छ? के भने यिनीहरूले म बुझ्दै बुझ्दिनँ कुरो। बौद्धिकहरू अवसरवादी होलान्, वान अल बौद्धिक अवसरवादी हो, पत्रकारहरू भ्रष्ट होलान्, बिचौलिया होलान्, होइन, 10 दुनियाँ गरेर पेट पाल्छन् होला। सबै पत्रकार भ्रष्ट हुन्छ त्यसो भने? सबलाई थाहा छ नि, हिजोसम्म साइकल चढेर हिँड्ने पत्रकार चाहिँ आज कार चढेर हिँड्छ। पत्रकारिताबाट कुनै पनि पत्रकारले कार चढ्नु सम्भव हुन्छ? ल तपाईँले कति वर्ष पत्रकारिता गरेको ल भन्नु त, एक कति कमाउनु ल भन्नु त?
21 वर्ष भयो अब आजको दिनमा अब हरेक दिन काम नगरिकन माम जुट्दैन डाक्टर साहब।
अनि यस्ता पत्रकार पनि त छन् नि त। म पनि बौद्धिक हुँ, बौद्धिक भएको बौद्धिकताको हिसाबले मैले गरेको अवसरवाद के के हो ल भनिदिनुहोस् त समाजले। तपाईँले अवसरवादी चरित्रबाट यो यो कुरा गर्नुभयो भनिदियोस् त ल। त्यस कारण व्यक्ति होला, मैले भनेकै छु नेपालमा नागरिक समाज छैन, मिडिया छैन, बौद्धिक छैन त मैले नै भनेको छु। तर त्यो समष्टिमा होइन कि केस वाइज हो त्यो।
डाक्टर साहब अन्तिममा पनि छौँ, एउटा पत्रिकाको हेडलाइन नै छ, गृहमन्त्रीका काकालाई डिआइजी बनाउन सशस्त्रमा नयाँ दरबन्दी, सुशासन दिन आएको सरकार। व्यथितिको चाङमाथि कैयन प्रश्न योभन्दा अगाडि पनि उत्रिसकेका छन्, राजदूत फिर्तादेखिका अनेकन कुराहरू। अब यो चाहिँ नि परिस्थिति कि डिआइजी बनाउनलाई नयाँ दरबन्दी नै थपेर भनेपछि त उही पात्र र प्रवृत्तिको दोहोरोपन बाहेक केही पनि देखिँदैन।
त्यता नजाउँ, प्रधानमन्त्रीले अघि भनेको कुरासँग यसलाई नै रिलेट गरिदिउँ न त। यो कारणले तल जनताले के अनुभूति गर्यो भने जे गर्दा नि हुँदो रहेछ भन्ने भयो, जे गर्दा पनि हुन्छ यहाँ भन्ने चाहिँ एउटा भाष्य बन्यो क्या। र यसको पहल कदमी चाहिँ माथिले लियो, नेतृत्वले लियो। यो एउटा दृष्टान्त हो यदि यो सत्य हो भने। अब कहिलेकाहीँ त कस्तो हुन्छ भने अभूतपूर्व अन्याय पनि भित्र भइरहेको हुन्छ, कहिलेकाहीँ आवश्यकताको सिद्धान्तले, कहिलेकाहीँ औचित्यको सिद्धान्तले, कहिलेकाहीँ प्राविधिक कारणले पनि यस्ता निर्णयहरू भइराखेका हुन्छन्। अब यहाँ कसरी अब अहिले एकजना डिआइजीको तपाईँ अन्तर्वार्ता देखिरहनुहुन्छ, अरू डिआइजीहरूको पनि अन्तर्वार्ता तपाईँले देख्नु भएको छ। त्यो जुन हतियार चलेको छ नयाँ बानेश्वरमा, नेपाल प्रहरीसँग छँदै छैन र किन छैनमा डिआइजीहरू नै अग्रसर भएर बोल्छन्। त्यसले कस्तो सन्देश जान्छ तल भन्नु त? मलाई पनि त्यस्तो प्रभाव हो कि जस्तो लाग्यो। एकजना विदेशी कूटनीतिक निकायमा काम गर्ने साथीसँग मेरो चाहिँ प्रसङ्गवश चाहिँ परिचय भयो। त्यो हुँदाखेरि मैले के थाहा पाएँ भने वास्तवमा आधिकारिक रूपमा कूटनीतिक नियोगहरूमा कस्तो रिपोर्टिङ छ अरे भने यसपल्टको जुन हतियार त्यहाँ चलेको छ त्यो नेपाल प्रहरीसँग छ। अब मेरो देशको प्रहरी अधिकृत यस्तो कुरा भन्दै हिँड्छ भने मैले कस्तो सूचना पाउँछु भन्नु त? अब अहिले यहाँ चाहिँ अब हाम्रो एकजना डिआइजी साहबको जो चाहिँ आइजी हुन नपाएको आक्रोश पोख्दै हिँड्नुहुन्छ, उहाँलाई त्यति बेर राजनीतिले नै 18 महिना सिनियर बनाएको होइन आइजी बनाउनको लागि। सरकार बदलियो, त्यो देखिरहेको थियो, अर्को सरकारले रोकिदियो, सबैलाई थाहा छ नि यो कुरा। अर्को एकजना भन्नुहुन्छ मसँग 50 लाख मागिएको थियो, जहाँसम्म 50 लाखको कुरा छ त्यो हल्ला त अहिले पनि छ बाबु, ठुल्ठुलो कुरा गरिरहनु पर्दैन कसैले पनि। त्यसै कारण मैले भनेको छु एकपटकको नेपाली, एक ठाउँको नेपाली, सधैँभरिको नेपाली, जहाँको पनि नेपाली। सरी टु से हाम्रो चरित्र यस्तै छ। मेरो लडाइँ चाहिँ के भने हामीले यहाँबाट उठ्नुपर्छ, यो ठिक होइन र सही सूचना सम्प्रेषण गर्नुपर्छ, हामीहरू परिमार्जित हुनुपर्छ, एकले अर्कालाई सहनुपर्छ, एकले अर्काका कुराहरू सुन्नुपर्छ, तर मिसलिड गर्नु हुँदैन। मैले झुटो बोल्नु हुँदैन, मैले स्वार्थबाट आफ्नो विचार दिनु हुँदैन, समाजलाई भाँड्नु हुँदैन। मैले यति चाहिँ गर्नै पर्छ। मैले त्यो चाहिँ म भइराखेको पाउँदिनँ। त्यो नहोस्, औचित्यको आधारमा यो कार्की बन्धुको दरबन्दी आएको होस्। फेरि अहिले के भन्छ, कार्की जति जम्मै सुशीला कार्की भन्ने पनि त छ, हिजो शाक्य जति जम्मै केपी ओली भन्ने थियो।
खै अब यो प्रसङ्ग हो कि डाक्टर साहब, ठ्याक्कै अन्तिममा पनि छौँ। अब यो सिमरा घटना लगायत अहिले जे परिस्थिति छ यसमा दल सरकारले अपनाउनु पर्ने सावधानी र स्वयं जेनजीहरूले पनि अपनाउनु पर्ने सजगता कस्तो छ डाक्टर साहब?
यो चाहिँ अब महेश बस्नेत र शङ्कर पोखरेलै त्यहाँ जाँदा यस्तो किसिमको प्रतिरोध मैले देख्दा अवाञ्छित हो। निषेधको राजनीति उपयुक्त छैन, पहिलो कुरा। दोस्रो कुरा, त्यस्तो अप्रिय स्थिति कसरी आइलाग्यो त्यो सही सूचना हामीले पाउनुपर्छ। तेस्रो कुरा, केपी ओलीले हृदयङ्गम गर्नु पर्यो, महेश बस्नेतहरूले हृदयङ्गम गर्नु पर्यो, शङ्कर पोखरेलहरूले हृदयङ्गम गर्नु पर्यो। उहाँहरूको कुशासन, उहाँहरूको नातावाद, कृपावाद र उहाँहरूको बेइमानीले गर्दाखेरि उहाँहरूप्रति नेपाली जनताहरू क्रुद्ध छन्। त्यसको एउटा दृष्टान्त चाहिँ सिमरा हो। उहाँहरूले पनि रियलाइज गर्नु पर्यो र सोच्नु पर्यो, कतै हाम्रो कारणले देशमा आगो लागिराखेको त होइन। यदि उहाँहरू शान्त हुँदा देशले शान्ति पाउँछ भने एकछिन उहाँहरूले किनारा लाग्नु देश र जनताको बृहत्तर हितका दृष्टिकोणले उपयुक्त लाग्छ मलाई। तर अब मैले भनेको त कसले पो मान्यो यो देशमा।
निषेधको राजनीति उ गर्ने भन्ने खालको कुराहरू उहाँहरूले त्यसमा उठाउनु होला। हुन त उहाँहरूले पनि त हिजो तत्कालीन राजालाई मन्दिर पूजापाठ गर्न जान खोज्दाखेरि पनि अनेकन कुराहरू नागार्जुनबाट पनि टाढा कटाउने भन्थे, त्यही विकसित हुँदै हुँदै अब निषेधमा यहाँसम्म आइपुग्यो त होइन डाक्टर साहब।
अब त्यसलाई पनि छोडिदिउँ। अहिले त्यो राजपाटकै कुरा थियो, दुर्गालाई पनि त उनीहरूले नसहेका हुन् नि त, कालो मोचो लगाएका हुन्, लखेटेका हुन्। जहाँसम्म केपी ओलीको कुरा छ, केपी ओलीलाई त आज मात्रै होइन नि त, हरेक ठाउँमा केपी ओलीलाई चाहिँ दुत्कारिएको छ, लखेटिएको छ, थप्पड भएको, धनकुटाकै कहाँ जाँदाखेरि थप्पड भएको होइन, आज मात्रै होइन नि त। केपी ओलीले म कहाँ छु भन्ने कुरा कहिले पनि रियलाइज गरेनन् क्या। यो समस्याको जड हो। मैले देख्दाखेरि तिनवटा नेता अब पन्छिनुपर्छ, समय आयो, उहाँहरू अब पन्छिनै पर्छ, होइन भने उहाँहरूलाई समयले पन्छाउँछ।
मेरो आह्वान चाहिँ के भने समयले होइन, उहाँहरू आफै पन्छे। जस्तो देउपा एक हिसाबले पन्छे नि त, त्यसमा कुटिलता छ, कपटता छ, त्यो कुरा म मान्छु, तर एक हिसाबले त पन्छे नि त, आलोचना पनि कमै छ नि त। ओलीहरूले चाहिँ यो शिक्षा लिएर मलाई अचम्म लागेको छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।